म मोहन लिम्बू तपाईहरुको सामु प्रस्तुत भइसकेको छु इलाम युट्युब खबर कार्यक्रम प्रस्तुता। विशेष गरी आज यहाँहरूको बीचमा म आउनुभन्दा अगाडि केही विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले धेरै दर्शकहरूलाई थाहै छ भाइरल गायक मनिष लिम्बू आज बैना बारेमा विरोध तथा विवाद हुँदा हुँदै पनि यो विवाद होइन, अब एउटा सहज वातावरण बनिसकेको छ। यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु। र विशेष गरी यो सहज वातावरण सके पश्चात सुहाङजी झापामा रहनुहुँदा हुँदै अचानकमा फेरि काठमाडौँदेखि मनिष बाहिरियो भन्ने खालको आइसकेपछि सुहाङलाई सोध्यो किन आएन, मनिषलाई किन ल्याउनु भएन भन्दाखेरि उहाँको पढाइमा डिस्टर्ब हुन्छ, पढाइले गर्दाखेरि उहाँको छुट्टी पाउनु भएन भन्ने खालको कुरा आइसकेपछि हामीले विशेष गरी भाइलाई भन्दा पनि विशेष गरी म सुहाङ भाइले नै स्पष्ट आएर समितिमा कुरो राखेर चाहिँ भयो भने एउटा सहकार्य सजिलो हुन्छ, यो विवाद होइन, यो एउटा समस्या हो, यो समस्यामाथि छलफलद्वारा यसलाई चाहिँ निष्कर्ष निकाल्नुपर्छ। निष्कर्ष निस्किसकेको हुन्छ र फेरि त्यसको लगत्तै सक्ने बित्तिकै तपाईँको दार्जिलिङमा मनिष लिम्बू पुगिसकेको भन्ने हामीलाई जुन खबर आयो, हामी एकदम खुसी छौँ। तर पनि पूर्वै नआउने चाहिँ झापै नआउने भन्ने खालको एक खालको मिडिया बोलिसक्दाखेरि अलिकति कि यता पूर्वका कलाकर्मी अनि पूर्वका समाजसेवी व्यक्तित्वहरूसँग भेटघाट नगर्नुको कारण रहस्य बुझ्न हामीलाई अत्यन्तै यो के हो त भन्ने खालको एउटा कौतूहल लागिरहेको छ भन्ने खालको एक खालको आइसकेपछि केही साथीहरूसँग हामीले यसलाई कसरी बुझ्यौँ भन्दाखेरि अचानकमा सुटिङ आइसकेपछि हाम्रो आन्छेन नसान अन्य लगायत साथीहरूको भिडियो चाहिँ छ भन्ने खालको एक खालको जानकारी आइसकेपछि हाम्रो सोमग्रातीज्यूबाट हामीले जानकारी भयो। त्यही अनुसारको हामीले यसलाई न्युज एउटा सम्प्रेषण गऱ्यौँ हजुरहरूप्रति। सम्पूर्ण देश विदेशमा जति पनि शुभचिन्तक सहयोगीदाताहरू हुनुहुन्छ, मनिष लिम्बूको बारेमा के कस्तो हुँदैछ, कस्तो के भइरहेछ भन्ने खालको अपडेट तपाईँहरूलाई इलाम युट्युब खबरबाट पनि हेरिराख्नु भएको छ र सम्पूर्णलाई म सम्मान र स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको सहयोगले गर्दाखेरि मनिषको जीवनलाई केही उचाइमा पुर्याएकै छ होइन, तर पनि केही प्राविधिक कारणले उहाँले जति सोचे जस्तो त्यो भएन। तर पनि फेरि पनि यो यात्रा रोकिन्न, फेरि यात्रा अगाडि बढोस् भन्ने हामीले शुभकामना दिएको छौँ। मेरो विषयवस्तुगत भन्दा बाहिर अलिक व्यक्तिगत हिसाबले पनि म एउटा कलाकारको नाताले पनि एउटा मोहन थेगिमबाट पनि मैले केही शुभकामनाहरू यहाँहरूले समस्या आएपछि मैले यसलाई स्पष्ट पनि गरेको छु। यो यात्रा चाहिँ रोकिनुहुन्न, यो यात्रा सफल होस्। यहाँ केही कमी कमजोरी आउँछ, यसलाई चिरफार गर्नुपर्छ, बहस छलफलद्वारै निष्कर्ष निकाल्नुपर्छ र निकालिएको पनि छ। र यो यस्तो खालको हुनुहुन्न, एक खालको चाहिँ समाज भन्दा ठुलो हामी कोही पनि हुँदैन। समाज नै हो एउटा फुलेको फुल दियोलाई चाहिँ मन्दिरसम्म लगेर उज्यालो पार्ने तपाईँ हामी नै हौँ। तपाईँ हामी व्यक्ति व्यक्तिकोले गर्दा समाज बन्छ, समाजदेखि अनि त्यहाँदेखि विकासको कुराहरू हुन्छ, विकास हुन्छ, त्यहाँदेखि समस्याहरू आउँछन्, त्यहाँदेखि समस्या आइसकेपछि निकास पनि हुन्छ। ती गोरेटो खन्ने बाटोहरू, ती गल्लीहरू देखि गोरेटो बाटो बन्छ, गोरेटो बाटो बनेपछि पिच बन्छ अनि सडकहरू त्यहाँ निर्माण हुन्छ। त्यस्तै हो हामीले समाजले गर्नुपर्ने कर्तव्य पनि एउटा सानो एउटा चाहिँ प्रतिभाहरूलाई सम्झाइ बुझाइ अँगालेर लाने तपाईँ हाम्रो दायित्व पनि हो भन्ने लाग्छ मलाई मेरो व्यक्तिगत तर्फबाट। र इलाम युट्युब खबर जति पनि हेर्नुहुने दर्शकहरू हुनुहुन्छ, यहाँहरूको माया र सपोर्टले गर्दा नै आज इलाम युट्युब खबरले सफल पाएको छ। मलाई लाग्छ यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु, अत्यन्तै हजुरहरूको माया र सपोर्टले गर्दाखेरि इलाम हाम्रो आवाज अब केही दिनपछि सञ्चालनमा आउँदैछ। इलाम हाम्रो आवाजले तपाईँहरूलाई तपाईँहरूको मनका आवाज, तपाईँहरूको दुःखको आवाज, तपाईँको सम्मानको आवाज र तपाईँको गाउँघरमा लुकेका प्रतिभाको आवाज अनि आवाजविहीनको आवाज, जहाँ दुःख अनि त्यहाँको सुख, दुःख र सुखमा सधैँ साथ दिने एउटै मात्रै इलाम हाम्रो आवाज तपाईँहरूको बीचमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। र धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई यो पुरै भिडियो हेरेर वाचन गरेको पुरै हेरेर यहाँहरूले सल्लाह सुझाव दिनुहोला र कमेन्ट पनि गरिदिनु होला। र मनिष बाबुलाई चाहिँ गाली नदिनुहोला र सुहाङलाई पनि गाली नदिनुहोला, सबैले गाली नदिनुहोला। तर कमी कमजोरीमा चाहिँ तपाईँहरूले अम्ल्याउनु पर्छ। त्यसमा चाहिँ गाली भन्दा पनि एउटा उच्च विचार राखेर कमेन्ट गर्नुहोला। गाली भन्दा पनि त्यस्तो अपशब्द होइन, कमेन्ट गर्नुपर्छ। कमेन्ट नगरी तपाईँको यहाँनिर हामी पनि कतै गल्ती, कतै गलत बाटोमा पो छौँ कि भन्ने पनि हामीलाई लाग्छ। त्यसमा सतर्क हामीलाई पनि तपाईँहरूले गराउनुपर्छ। तपाईँहरू हो जजेस, संसारभरि जति पनि हुन्छ तपाईँहरू नै हो जजेस पनि, तपाईँहरू नै हो देउता पनि, तपाईँहरू नै हो दियो पनि। तपाईँहरू बिना हामी हुँदैन, हामी बिना तपाईँहरू पनि हुनुहुन्न। हामी त संसार माध्यमबाट तपाईँहरूलाई सूचना प्रवाह पार्ने मात्रै हो। मेन तपाईँहरू नै हुनुहुन्छ सर्वे सर्व। तपाईँहरूले नै गर्दाखेरि हरेक कार्यहरू, हरेक दुखी पीडितहरूले चाहिँ राहत पाएको छ। र यति भन्दै म कार्यक्रम पुरुषोत्तम हल्ली म तपाईँको बिचमा बिदा लिन चाहन्छु। हस्त ओझेल्न चाहे फेरि आउने बाचा गर्दै नमस्ते, सेवारो।
म।